यस 44औं यो नाडा वार्षिक सभालाई सभापतित्व गर्नुभएका नाडाका अध्यक्ष कृष्ण दुलालज्यू, आजका प्रमुख अतिथि मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, मञ्चमा बस्नुभएका उद्योग वाणिज्य महासङ्घका मेरा सहकर्मी वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, मञ्चमा बस्नुभएका नाडाका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू, उद्योगी व्यवसायी मित्रहरू, पत्रकार साथीहरू, सबैभन्दा पहिला त म नाडालाई र नाडाको सम्पूर्ण नेतृत्वलाई यो सफलतापूर्वक यो संस्था यहाँसम्म लिएर आउनुभएको छ र उत्कृष्ट रूपमा चलाइराख्नु भएको छ र अटोमोटिभ सेक्टरमा भएका समस्याहरूलाई लगातार समाधान गर्ने आफ्नो प्रयास गर्नुभएको छ। त्यसको लागि उद्योग वाणिज्य महासङ्घको तर्फबाट र मैले आफ्नो निजी तर्फबाट तपाईँहरूलाई बधाई दिन चाहन्छु। म स्मरण गराउन चाहन्छु, उद्योग वाणिज्य महासङ्घले तपाईँहरूले गरेको उत्कृष्ट कामलाई मध्यनजर गरी र यसलाई पहिचान गरी तपाईँहरूको वस्तुगत संस्थामध्ये उत्कृष्ट वस्तुगत संस्थाको अवार्ड पनि तपाईँहरूले पाउनुभएको थियो। त्यसको लागि पनि तपाईँहरूलाई पुनः बधाई पनि म दिन चाहन्छु। हामी सबै समृद्धिको कल्पना गर्छौँ। सबै हामी साथीहरू, हामी सबै उद्योगी व्यवसायी, निजी क्षेत्र, राजनीतिक पार्टीहरू, हामी सबै समृद्धि, यो देशमा समृद्धि हुनुपर्छ भनेर कल्पना पनि गर्छौँ, हाम्रो चाहना पनि राख्छौँ। तर समृद्धिको लागि अटोमोटिभ सेक्टर कति जरुरी छ भनेर अर्थविज्ञहरूको राय धेरै पटक हामी सुन्न चाहँदैनौँ, किनभने हामी अटोमोटिभ सेक्टरलाई हेर्ने दृष्टिकोण जुन हाम्रो छ त्यो हामी धेरै पटक ट्राफिक जामबाट हेर्छौँ, धेरै पटक यो अनावश्यक खर्चको रूपमा हेर्छौँ। तर कुनै पनि अर्थविज्ञहरूले यसलाई भनेका छन्, अटोमोटिभ सेक्टर चलायमान भयो भने, अटोमोटिभ सेक्टर बढीभन्दा बढी एक्सेस हुन सक्यो भने या देशको जनतालाई बढीभन्दा बढी चलायमान बनाउन सक्यो भने देशको समृद्धिको बाटो चाँडै हामी हासिल गर्न सक्छौँ। तर हामी जहिले पनि अटोमोटिभ सेक्टरलाई हेर्ने सङ्कुचित धारणाले मात्रै हेर्छौँ र हामी जसरी मैले भने धेरै पटक जब हाम्रो शोधनान्तर स्थिति अलिकति खस्केको हुन्छ, सबैभन्दा पहिला हामी मार अटोमोटिभ सेक्टरलाई नै गर्छौँ। र जब जब ट्राफिक जाममा हामी बसिरहेका हुन्छौँ र हामी आफ्नो इन्फ्रास्ट्रक्चर सुधार्नुभन्दा अटोमोटिभ सेक्टरलाई नै कम गर्ने, त्यसलाई अझ बढी सङ्कुचित गर्ने हाम्रो विचारधारा हुन्छ। यो मलाई लाग्छ नकारात्मक हो। हामीले जुन समृद्धिको सपना देखेका छौँ त्यो सम्भव नै छैन जबसम्म अटोमोटिभ सेक्टरलाई अझ बढी हामी मध्यमवर्गीदेखि लिएर हरेक नेपालीको पहुँचमा कुनै न कुनै अटोमोटिभ, कुनै न कुनै ट्रान्सपोर्टेसन, कुनै न कुनै मास ट्रान्सपोर्टेसन जबसम्म हामी उनीहरूलाई एक्सेस दिँदैनौँ तबसम्म समृद्धि सम्भव नै छैन। म प्रशंसा गर्न चाहन्छु जुन नाडाले अहिलेसम्म नाडा अटो सो गरेर र अन्य जुन हाम्रो पोलिसी मेकर्सहरू छन् त्यसमा यस सेक्टरको रहेको समस्याहरूलाई सधैँ सशक्त रूपमा उठाएको छ। हामी एउटा कुरालाई हामी फेरि स्मरण गर्नुपर्छ, देशमा सबैभन्दा बढी राजस्व उठाउने कुनै सेक्टर छ भने त्यो अटोमोटिभ सेक्टर नै हो र देशमा सबैभन्दा बढी रोजगारी सिर्जना गरेको कुनै सेक्टर छ भने त्यो पनि अटोमोटिभ सेक्टर नै हो। त्यसैले गर्दाखेरि यो सेक्टर सम्मानित हुनुपर्छ भन्ने कुरा, यो धारणा हाम्रो रहेको छ। र म अन्तमा पुनः एकपटक नाडाले गरेको उत्कृष्ट कामहरूलाई म स्मरण पनि गराउन चाहन्छु र आशा गर्दछु यो एउटा महत्त्वपूर्ण क्षेत्र जसमा तपाईँहरूले काम गरिराख्नु भएको छ त्यसलाई अझ बलियो बनाउने तपाईँहरूले प्रयास गर्नुहुनेछ। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।